साथीहरू, आजको सोलो सिकोवाको अपोनेन्ट चाहिँ पत्ता लागिसकेको छ। त्यो अपोनेन्ट चाहिँ एज होला, बाटिस्टा होला, के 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 भन्थ्यो, लास्टमा त डब जिग्लर पो रहेछ। डब जिग्लरले चाहिँ अनि म्याच लड्छ सोलो सिकोवासँग, अनि फेमस सर अनि जम्पिङ डिडिटीहरू हानेर पिन गर्छ, त पनि हार्दैन। अनि सोलो सिकोवाले पनि आफ्नो मुभ हान्छ कि स्पिनिङ सोलो हानेर पिन गर्छ, त्यो पनि डब जिग्लर हार्दैन। त्यसपछि जिगज्याग हान्छ, जिगज्यागमा पिन गर्छ, त्यो पनि हार्दैन। त्यसपछि चाहिँ सुपर किक हान्छ, सुपर किक हान्नु खोज्दाखेरि चाहिँ सोलो सिकोवाले सुरुमा पक्रिन्छ, दोस्रो सुपर किक चाहिँ हानेरै छोड्छ। त्यसपछि म्याचको लास्टमा चाहिँ सोलो सिकोवाले आफ्नो फिनिसर समाउने स्पाइक हान्छ अनि डब जिग्लरलाई चाहिँ पिन गरेर हराइदिन्छ। ल अब कुरा गरौँ वुमेन्स इन्टरकन्टिनेन्टल च्याम्पियनसिपको बारेमा। वुमेन्स इन्टरकन्टिनेन्टल च्याम्पियनसिपमा चाहिँ म्याचमा चाहिँ ब्याकी लिन्चले चाहिँ म्यान ह्यान्डल स्ल्याम हानेर चाहिँ पिन गर्छ, तर रोप ब्रेक हुन्छ। त्यसपछि चाहिँ आफ्नो फिनिसरले पनि काम गरेन भनेर चाहिँ ब्याकी लिन्चले चाहिँ टर्न बकल निकाल्न जान्छ। त्यतिखेर एजेली आइपुग्छ अनि एजेलीको रिटर्न हुनुसाथ ब्याकी लिन्च चाहिँ छक्क परेर हेरिरहेको छ। अनि त्यतिखेर पछाडिबाट चाहिँ म्याक्सिम डुप्रीले चाहिँ क्रस बडी हान्छ अनि क्रस बडी हानेर पिन गर्छ। 1 2 3, new intercontinental champion Maxxine Dupri। अनि त्यसपछि म्याक्सिम डुप्रीले चाहिँ सेलिब्रेसन गर्छ एजेलीसँगै। अनि यसरी नयाँ इन्टरकन्टिनेन्टल च्याम्पियन चाहिँ म्याक्सिम डुप्री भइसकेको छ। त्यसपछि अब कुरा गरौँ जीवन इभेन्ट्स भर्सेस गुन्थरको म्याचको बारेमा। जीवन इभेन्ट्सले चाहिँ एकचोटि चाहिँ फ्रग स्प्ल्यास हानेर पिन गर्छ, तर पनि किक आउट गरिदिन्छ। त्यसपछि गुन्थरले पावर बम हानेर पिन गर्छ, त्यो पनि किक आउट गरिदिन्छ। अनि त्यसपछि चाहिँ गुन्थरले आफ्नो फिनिसर चाहिँ स्लिपर हान्छ अनि त्यसपछि जीवन इभेन्ट्स चाहिँ हार्छ।